नेत्र बिक्रम चन्द विप्लवको जन्म रोल्पा जिल्लामा भएको हो। उनी मध्यम परिवारमा जन्मिएका व्यक्ति हुन्। उनको जन्म 2024 साल फाल्गुन 11 गते कान्छो सन्तानको रूपमा भएको थियो। उनको बाबाको नाम चित्रबहादुर चन्द हो भने आमाको नाम खुसीमाया घरती हो। उनी रोल्पा जिल्लाको विकट गाविस इरिवाङमा जन्मिएका थिए। उनको पारिवारिक पृष्ठभूमि लाहुरे थियो। 7 भाइ बाजेमध्ये 6 भाइ लाहुरे नै थिए। परिवारका सदस्यहरू सबै लाहुरे भए पनि उनका बुवा चित्रबहादुर चन्द भने लाहुरे थिएनन्। उनमा लाहुरे संस्कृतिको छाप भने परेको थियो। उनको परिवारबाट केही सदस्य माओवादीमा सक्रिय भएर लागे भने केही चाहिँ समर्थन र सहयोग गरिरहे। यसरी उनको परिवारबाट माओवादी जनयुद्धको लडाईँमा उनको परिवारको then रहन पुग्यो। उनका सबैभन्दा जेठा दाजु पनि पार्टीमा सक्रिय छन्। उनका 3 दिदीबहिनीहरू गृहिणी भए पनि उनको पार्टीको समर्थक रहेका छन्। उनी बाल्यकालदेखि नै अटेरी स्वभावका थिए। गलत काम र प्रवृत्ति उनलाई पटक्कै मन पर्दैन थियो। यस्ता प्रवृत्ति विरुद्ध सङ्घर्ष गर्नुपर्छ भन्ने स्वभाव सानैदेखि थियो उनमा। सानो उमेर 8 वर्षको हुँदा नै घरभन्दा टाढाको स्कुलमा पढ्न जान्थे उनी। फुर्सदको समयमा हलो जोत्ने, गाईगोरु चराउन जाने अनि लाहुरेका कथा सुन्न मन पराउँथे उनी। उनी 2 कक्षासम्म गाउँकै प्राथमिक विद्यालयमा पढेका थिए। त्यसपछि उनी लिवाङको बाल कल्याण माविमा पढेका थिए। उनले एसएलसी पनि बाल कल्याण माविबाटै 2043 सालमा पास गरेका थिए। एसएलसी पास गर्दा उनी 19 वर्षका थिए। थप अध्ययनको लागि भनेर उनी त्यसपछि काठमाडौँ गए। माओवादी नेता कृष्णबहादुर महराबाट पढ्ने प्रेरणा पाएका विप्लव पढाइमा भने मध्यम खालका थिए। विक्रम सम्वत 2044 सालमा उनले काठमाडौँको नेपाल ल क्याम्पसबाट थप अध्ययनको सुरु गरे। स्नातक तेस्रो वर्षमा भर्ना हुँदा 2048 सालबाट उनी पार्टीमा सक्रिय हुन थाले। स्नातक तह तेस्रो वर्षमा भर्ना हुँदा 2048 सालबाट उनी पार्टीमा सक्रिय हुन थालेसँगै उनको औपचारिक अध्ययनमा पूर्ण विराम लाग्न पुग्यो। उनको गाउँ समाज रोल्पामा सानै उमेरदेखि जागिर खानुपर्छ भन्ने प्रचलन भए पनि उनलाई जागिरप्रति कहिले पनि रुचि भएन। 20 वर्षको उमेरमा उनको सुभद्रा मल्लसँग प्रेम भयो। प्रेम भएको केही समयपछि नै उनले सुभद्रासँग मागी बिहे गरे। उनको विवाह जन्तीसहित पञ्चेबाजा बजाएर भएको थियो। विवाहपछि एक छोरी र 2 छोराको जन्म भयो। नेत्र बिक्रम चन्दले विवाह गरेको केही समयपछि नै रोल्पाबाट सम्पूर्ण परिवार कपिलवस्तुमा बसाइसरेका थिए। चन्द परिवारको कपिलवस्तुमा पहिलेदेखि नै 3 बिघा जमिन थियो। 2046 सालमा राजनीतिमा सक्रिय भएसँगै जग्गा बेच्नुपर्ने भयो। उनीहरूलाई ऋण पनि लाग्यो। त्यति बेला जग्गा भागबण्डा गर्दा विप्लवको भागमा 10 कट्टा जमिन परेको थियो। त्यो पनि उनले पछि पार्टीलाई बुझाएर सहयोग गरेका थिए। 2036 सालको विद्यार्थी आन्दोलनको गहिरो प्रभाव परे पनि उनी बाल्यकालमै रहेका कारण विद्यार्थी राजनीतिमा सक्रिय भने भएनन्। 2039 सालमा 15 वर्षकै उमेरमा अनेरा सोब्यो क्रान्तिकारी संगठन त्यति बेलाको अखिल छैटौं थियो, त्यही विद्यार्थी संगठनमा प्रवेश गरेका थिए। 2042 सालमा मोहन वैद्यले नेतृत्व गरेको मसालको विद्यार्थी संगठन अनेरा सोब्युको कार्यकर्ता बनेका चन्द 2043 सालमा विद्यार्थीको रोल्पा जिल्ला अध्यक्ष समेत भएका थिए। पछि काठमाडौँ जिल्लाको पनि सचिव र अध्यक्ष भएका थिए। 2048 सालबाट विद्यार्थीको केन्द्रीय समितिमा पुगे भने पछि उनी विद्यार्थी संगठनको केन्द्रीय अध्यक्ष समेत भए। 2047 सालमा वाइसिएलको जिल्ला सदस्य रहेका चन्द पछि क्षेत्रीय सदस्य समेत रहन पुगे। उनी संगठनतर्फ 2050 सालमा काठमाडौँ जिल्ला समितिका सदस्य भए। 2051 सालदेखि 2052 सालमा जनयुद्ध सुरु हुँदा ललितपुरको जिल्ला सचिव थिए उनी। 2053 सालमा भने उपत्यकाको ब्युरो सदस्य बने। 2054 सालमा काठमाडौँबाट सरुवा भई कर्णाली पुगे र कर्णालीको उपक्षेत्रीय ब्युरो भए। 2059देखि 2063 सालसम्म राप्तीमा सक्रिय रहे भने 2052 सालमा माओवादीले मुलुक नै थर्काउने गरी सुरु गरेको जनयुद्धमा उनी निकै क्रियाशील रहे। बाल्यकालबाटै राजनीतिमा होमिएका उनले धेरै पटक जेल जीवन समेत बिताएका छन्। उनी 2045 सालमा मात्रै 3 चोटिसम्म गिरफ्तार भएका थिए। गोर्खा भर्तीको विरोध गर्दै असमान सन्धि सम्झौता जलाउँदै गर्दा उनी काठमाडौँ रत्नपार्कबाट गिरफ्तार भएका थिए। गिरफ्तारपछि चन्दलाई महेन्द्र पुलिस क्लबमा राखियो। त्यसको केही दिनमा लगत्तै असनबाट गिरफ्तारमा परे। त्यतिबेला उनले 17 दिन जेल जीवन बिताए। त्यसपछि पनि धेरै पटक गिरफ्तारमा परे र प्रहरी हिरासतमा बसे। 2052 सालबाट जनयुद्धमा होमिएका चन्दका सुख र दुःखका क्षणहरू जनयुद्धसँगै जोडिएका छन्। जनयुद्ध सुरु भएको रात उनका लागि धेरै सुखद रह्यो भने सैन्य कमान्डर भीमबहादुर थापा सुनिल हवाई आक्रमणमा परी आफ्नै अगाडि शहीद भएको क्षण जीवनमै सबैभन्दा दुःखको क्षण रह्यो उनका लागि। उनी धेरै लडाईँहरूमा प्रत्यक्ष सहभागी भएका छन्। कर्णाली कालीकोट प्रहरी चौकी आक्रमणदेखि दाङको घोराई अनि म्याग्दीको बेनीमा भएका लडाईँमा पनि सहभागी थिए उनी। सतबरिया सशस्त्र प्रहरी क्याम्प आक्रमणका योजनाकार चन्द नै थिए। बेनीको लडाईँ चाहिँ उनका लागि स्मरणीय रहन पुग्यो। उनले मृत्युलाई नजिकबाट नियालेर पनि जितेका छन्। धेरै पटक उनी मृत्युको मुखबाट पनि बच्न सफल भएका थिए। दुखी गरिब जनताको नाम लिएर आफ्नो बिडो सोझाउने पार्टी नबनोस् विप्लवको, जनतालाई भेडा बनाई आफू मालिक बन्ने पार्टी नबनोस् विप्लवको, देशले सम्झन लायक बनोस् कमरेड विप्लवको पार्टी। धेरै धेरै शुभकामना लेकबेसी टिभीको तर्फबाट। तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो, मन पर्यो भने आफ्नो विचार कमेन्ट बक्समा लेखिदिनुहोला। हाम्रो भिडियोलाई लाइक गरिदिनुहोला अनि सेयर गरिदिनुहोला। भिडियो हेरिदिनु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानललाई सब्सक्राइब गरेर भने सहयोग गरिदिनुहोला।